यदि तपाईले निन्द्रा र स्मरण शक्ति बीच गहिरो सम्बन्ध छ भन्ने कुरा आजसम्म बुझ्नुभएको छैन भने यसलाई निकै राम्रोसँग ग्रहण गर्नुहोला, गम्भीरतापूर्वक ग्रहण गर्नुहोला कि निन्द्रा र स्मरण शक्ति बीचको साइनो निकै गहिरो छ, निकै गहिरो छ my dear. जब तपाईको निन्द्रा गाढा हुँदैन, गहिरो हुँदैन, पातलो निन्द्राले रात बित्छ भने तपाईको स्मरण शक्तिमा ह्रास आउनु स्वाभाविकै हो। त्यसमा चिन्ता गरेर हुन्न, मेरो स्मरण शक्ति कमजोर भयो, म जे पनि बिर्सिन्छु चाँडचाँडै भनेर यो चिन्ताले स्मरण शक्ति बढ्ने हो र होइन। यसको लागि तपाईले पहिला निन्द्रालाई सुदृढ बनाउँदै जाने अभ्यास गर्नु पर्यो। अब तपाई 4 घण्टा सुत्नुहुन्छ तर बिहान दिउँसो स्फूर्ति आउँछ, तपाईलाई आलस्यताले समस्या दिँदैन, अल्छी बन्नुहुन्न भने त्यो 4 घण्टा सुतेर पनि पुग्छ। तर तपाई 10 घण्टा सुत्नुहुन्छ तर बिहान पनि आलस्य भएको महसुस हुन्छ र दिउँसो पनि आलस्य भएको महसुस हुन्छ, जागर चल्दैन भने 10 घण्टा सुत्दा पनि त्यो समस्या हो। यसर्थ थोरै सुत्नु समस्या हुने, धेरै सुत्नु समस्या नहुने, अथवा धेरै सुत्नु समस्या हुने, थोरै सुत्नु समस्या नहुने, यो विषय होइन। समय कति सुतियो, कति घण्टा सुतियो त्यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा त तपाईँ जति सुत्नुहोस्, 4 घण्टा सुते पनि, 6 घण्टा सुते पनि, 8 घण्टा सुते पनि, 10 घण्टा सुते पनि, जति घण्टा सुत्दाखेरि तपाईँको जिउमा दिनभरि स्फूर्ति आउँछ त्यो महत्त्वपूर्ण कुरा हो। यसर्थ कसैलाई 4 घण्टाको निद्रा गहिरो निद्राले पुग्छ, मस्तिष्क मजबुत हुन्छ। कसैलाई 6 घण्टाको निद्रा आवश्यक हुन्छ, कसैलाई 8 घण्टाको निद्रा आवश्यक हुन्छ, कसैलाई 10 घण्टाको निद्रा आवश्यक हुन्छ। 8 घण्टा जो भनिन्छ औसत समय सुत्ने, त्यो त औसत कुरा मात्रै हो। पहिला कुरा यो बुझ्नुपर्छ, जति सुत्नुहोस् तपाईँको निद्रा गाढा हुनुपर्छ। गाढा हुनु महत्त्वपूर्ण कुरा हो, कति घण्टा सुत्ने त्यो महत्त्वपूर्ण कुरा होइन रहेछ। अब म तपाईँलाई निद्रा गाढा बनाउने र त्यसबाट स्मरण शक्ति मजबुत बनाउने त्यो तरिका 6वटा औँला भाँची भाँची सिकाउनेछु। अब आजदेखि तपाईँको निद्राको समस्या रहने छैन र यो 6वटा नियमहरू हरेक दिन पालना गर्नुभयो भने तपाईँको स्मरण शक्ति बिर्सने बानी बिस्तार बिस्तार निर्मूल हुँदै जानेछ। ओके, यसर्थ यो कुरालाई, आजको यस भिडियोलाई राम्रोसँग ध्यान दिएर गम्भीरतापूर्वक हेर्नुहोला र प्र्याक्टिकल लाइफमा त्यसलाई आजैदेखि प्रयोग गर्नुहोला। अथवा सम्झिन सक्नुहुन्न भने कापी र कलम लिएर बस्नुहोस्, यसलाई नोट गर्दै जानुहोस् यी 6वटा तरिकाहरूलाई। र यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस्, होइन भने यस्ता महत्त्वपूर्ण भिडियोहरू छुट्न पनि सक्छ है। र लाइक र सेयर त साथमा गरि नै हाल्नुहुन्छ। ओके, अब म पहिलो कुरातिर जाँदैछु। पहिलो कुरा, तपाईँ बिहान फुर्सद हुन्छ कि अथवा दिउँसो फुर्सद हुन्छ? आफ्नो फुर्सद मिलाएर कति समय फुर्सद? 5 मिनटदेखि 10 मिनटसम्म, धेरै समयको कुरा गरेको छैन। ओके, दिनमा 5 मिनटदेखि 10 मिनटसम्म पलेटी कसेर भुइँमा बस्नुहोस्, ढाड सिधा, मेरुदण्ड सिधा र टाउको सिधा पारेर आँखा बन्द गर्नुहोस्। अनि यदि तपाईँको घुँडा दुख्ने समस्या छ अथवा पलेटी कसेर बस्नलाई समस्या हुन्छ भने कुर्सीमा यही अवस्थामा सिधा भएर बस्नुपर्छ। मैले तपाईँलाई ध्यानको विधि सिकाउन गइरहेको छैन है फेरि। ओके, र यसलाई सिधा पारेर राखेपछि अनि तपाईँको मनलाई खुला छोडिदिनुहोस्, जे आउँछ मनलाई गर्न दिनुहोस्, जे आउँछ सोच्न दिनुहोस्। कसैलाई मुक्का हिर्काउन मन लाग्छ, कोहीसँग रिस उठेको छ, मनले मुक्का हिर्काएको कल्पना गर्नुहोस्, उसलाई भेटेर बङ्की बङ ठोकेको कल्पना गर्नुहोस्। यदि मन छ भने, त्यो मनमा आयो भने त्यसलाई नरोक्नुहोस्, नरोक्नुहोस्। यसको विधि भन्दैछु। यदि तपाईँ कुनै खोला तरेको मन त्यो कल्पना गरिरहेको छ भने तर्न दिनुहोस्, खोला तरिरहेको भिजुअलाइज गर्नुहोस्, आफूलाई कल्पना गर्नुहोस्। यदि फुल फुलेको हेरिरहेको छ मन भने हेर्न दिनुहोस्, नरोक्नुहोस्। जहाँ पुग्न जान्छ हेर्नु। कसैलाई खुकुरीले काट्छु भनेर तपाईँको मन जान गइरहेको छ, हो, काटेको कल्पना गर्नुहोस्, त्यसलाई छ्याप्पै पारेर कल्पना गर्नुहोस्, मनलाई खुला छोडिदिनुहोस् ताकि मनमा कुनै पनि किसिमको बन्देज, बन्धन नरहोस् यो 5 मिनटदेखि 10 मिनटसम्मको समयभित्रमा। र राम्रो कामपट्टि मन गइरहेको छ भने पनि गर्न दिनुहोस्, नराम्रो काम गर्न गइरहेको छ भने मनलाई गर्न दिनुहोस्। अब यसबाट के हुन्छ? वैज्ञानिकहरूले के प्रमाणित गरे यसबाट भने राति जो तपाईँले नकारात्मक सपनाहरू देख्नुहुन्छ अथवा सकारात्मक राम्रा सपनाहरू देखे पनि जसले तपाईँको निन्द्रालाई डिस्टर्ब गरिरहन्छन्, त्यो सपना, त्यो राति देख्ने सपनाको प्रतिबिम्ब तपाईँले यही दिउँसोको विपनाको 5 मिनटदेखि 10 मिनटसम्मको अभ्यासमा ल्याइसक्नुभयो। अब रातिको सपनाबाट तपाईँले मुक्ति पाउनुहुन्छ धेरै हदसम्म। अनि रातिको सपनाले जुन डिस्टर्ब गरिरहेको थियो निन्द्रालाई, त्यसबाट बस्नुहुन्छ। किनभने त्यो सपनामा घटेका सपना पनि त मनकै कारणले देख्ने हो, मनको चञ्चलताको कारणले। त्यो चञ्चलतालाई तपाईँले यहीँ सोरेर विपनामै ल्याइसक्नुभयो अभ्यास गरेर, अनि रातिको सपना धेरै हदसम्म नियन्त्रण हुन्छ, त्यसले निन्द्रालाई डिस्टर्ब गर्ने कुरै भएन। पहिलो कुरा। दोस्रो तरिका भन्दैछु। दोस्रो तरिका चाहिँ तपाईँले चलाउने मोबाइलसँग सम्बन्धित छ। तपाईँले बिहान 8 बजेसम्म र साँझ 7 बजेभन्दा पछि, सम्झिनु समय, बिहानको 8 बजेसम्म उठेदेखि र साँझको 7 बजेभन्दा पछाडि त्यो समयमा मोबाइल चलाउनु प्रयोग गर्नु हुँदैन। किनभने यसका अल्ट्राभायोलेट रेहरूले तपाईँको मस्तिष्कलाई यो दुईटा समयमा बढी एट्याक गरिरहेको हुन्छ र तपाईँको ब्रेनका न्युरोन्सहरूमा त्यसले क्षति पुर्याइरहेको हुन्छ। त्यसले गर्दा तपाईँको राति सुतेपछि देख्ने सपना अथवा भनौँ सुत्दाखेरिको त्यो निन्द्रालाई यसले पुरै डिस्टर्ब गरिरहेको हुन्छ। किनभने न्युरोन्सहरू कमजोर भए मस्तिष्कका। यो वैज्ञानिक तथ्य। यसलाई निकै राम्रोसँग पालना गर्नुहोस्। आजदेखि सङ्कल्प गर्नुहोस्, यो दुईटा समयमा मोबाइल प्रयोग गर्दिनँ, दिउँसो चलाउन सक्नुहुन्छ मोबाइललाई। दोस्रो तरिका। अब तेस्रो तरिका राम्रोसँग ध्यान दिनुहोला, ताकि तपाईँको निन्द्राको जो समस्याहरू छन्, जति पनि समस्याहरू, त्यसबाट मुक्ति पाउनुहुनेछ यी छवटा समस्या तरिकाहरू अपनाउँदाखेरि। अब तेस्रो तरिका हो, तपाईँ दिउँसो बिहान काममा बस्दा अथवा खाना खाँदा अथवा कोहीसँग गफ गर्दा जहिले पनि जतिखेर पनि ढाड चाहिँ सिधा राख्नुपर्छ। ढाड सिधा राखेर लामो सास लिने अभ्यास गर्नुपर्छ। यसबाट के हुन्छ? तपाईँ हरेक काम गर्दा, बस्दा, खाँदा, उठ्दा, हिँड्दा नजानिदो तरिकाले प्राकृतिक रूपमै छोटो छोटो सास लिइरहनु भएको हुन्छ नि, मन्द मन्द गतिमा, जुन थाहा हुँदैन आफूलाई हो। छोटो छोटो श्वासले गर्दाखेरि शरीरका कोशिकाहरूमा, सबै कोशिकाहरूमा अक्सिजनको मात्रा पुग्दैन, जसले गर्दा शरीरलाई शिथिल बनाइरहेको हुन्छ नजानिदो तरिकाले, र त्यसले रातिको निन्द्रालाई पनि डिस्टर्ब गरिदिन्छ। यसर्थ जब तपाईँ सम्झिनुहुन्छ, ओहो म त छोटो छोटो श्वास पो लिँदैछु, अब यसलाई लामो पार्नुपर्छ भनेर लामो सास तान्ने, लामो सास फ्याँक्ने, लामो तान्ने, लामो फ्याँक्ने, यो अभ्यास गर्नुपर्छ। कहिले? बिहानदेखि बेलुकासम्म, दिनभरि बिहानभरि जब तपाईँ सम्झिनुहुन्छ, मैले अब लामो, ओहो मेरो त श्वास छोटो छोटो गइरहेछ भनेर सम्झना आउने बित्तिकै लामो लिइहाल्ने। यसको मतलब 24 घन्टा लामो लिने भन्न खोजेको होइन, बिहानभरि दिनभरि लामो श्वास लिने सम्भव छैन। जब तपाईँ सम्झिनुहुन्छ, किनभने लामो श्वास लिँदा लिँदै फेरि बिर्सिन्छ, फेरि आफ्नो गतिमा सास चल्छ, अनि फेरि तुरन्त सम्झिहाल्नुहोस् कि ओह मेरो सास फेरि छोटो भयो, अब लामो फेरि लिन्छु। हो, यसरी सम्झिएको सम्झिएको बेलामा तपाईँले ढाड सिधा पारेर लामो गरी श्वास प्रश्वास प्रक्रिया गर्नुपर्छ। तेस्रो तरिका। यसबाट तपाईँको न्युरोन्सहरू लगायत तपाईँका कोशिकाहरू शरीरका यी बलवान हुन्छन्, यी स्वस्थ हुन्छन्, ताकि रातिको निन्द्रा गाढा हुन जान्छ। अब चौथो तरिका, तपाईँ राति सुत्नुभन्दा अगाडि अनिवार्य, अहिले मैले जो भने भर्खरै तेस्रो तरिका भनेर, त्यसलाई राति सुत्नुभन्दा अगाडि चाहिँ नबिर्सिकन ढाड सिधा पारेर गहिरोसँग श्वास तान्ने, भित्र एकैछिन 2-3 सेकेन्ड रोक्ने र गहिरोसँग श्वास फ्याँक्ने, फेरि बाहिर 2-3 सेकेन्ड श्वास रोक्ने, बाहिर रोक्ने, फेरि लामोसँग तान्ने, फेरि भित्र रोक्ने, फेरि लामोसँग फ्याँक्ने, फेरि बाहिर रोक्ने। यो क्रम 5 मिनटदेखि 10 मिनटसम्म राति सुत्न जानुभन्दा ठिक अगाडि अनिवार्य हरेक रात गर्नै पर्छ। यसबाट तपाईँको जुन सपना देख्ने, सपनाले डिस्टर्ब गर्ने राति समस्याहरू आउँछन्, ती सपनालाई भगाउन यो चौथो विधिले पनि निकै मद्दत पुग्छ। त्यसकारण यो कहिले पनि नभुल्नुहोला, यो क्रम जारी राख्नुहोला यो अभ्यासलाई। चौथो कुरा। अब पाँचौँ कुरा, तपाईँले शून्य ध्यान भन्ने, जेरो मेडिटेसन भन्ने एउटा मेथड हुन्छ, एउटा ध्यानको मेथड, त्यसलाई नियमित रूपमा गर्नुपर्छ, बिहान अथवा साँझ। यदि जेरो मेडिटेसनको बारेमा ज्ञान छैन भने तपाईँले कोही आफ्नो नजिकको गुरु मेडिटेसन सम्बन्धी उहाँबाट सिक्नुहोस्। यसबाट के हुन्छ, जेरो मेडिटेसन अथवा शून्य ध्यानबाट भने तपाईँको निन्द्रालाई निकै गाढा बनाउन यसले निकै महत्त्वपूर्ण भूमिका खेल्छ। केले रे? शून्य ध्यान, जेरो मेडिटेसन। यदि तपाईँलाई त्यस्तो कोही सिकाउने मान्छे समीपमा हुनुहुन्न भनेदेखि अब कुनै युट्युब च्यानलहरूबाट युट्युब खोजेर जेरो मेडिटेसन सर्च गर्नुहोस्, त्यसबाट पनि तपाईँले पर्याप्त ज्ञान पाउन सक्नुहुन्छ। यसलाई नियमित रूपमा गर्नुहोला। पाँचौँ तरिका। र अन्तिम तरिका, यदि तपाईँले लोकल गाई कतै भेट्नुहुन्छ, त्यसको घिउ पाउनुहुन्छ, प्योर घिउ, बजारिया डेरीको घिउबाट हुँदैन, त्यो प्रयोग गर्नु हुँदैन, त्यो मैले जो अहिले भन्दैछु त्यो लोकल गाईको घिउ एक एक थोपा राति सुतेको बेलामा, सिरानीमा यसरी ढल्केको बेलामा सुतिसकेपछि एक एक थोपा, एउटा नाकको प्वालमा एक थोपा र अर्को नाकको प्वालमा एक थोपा त्यहाँ राख्ने र बिस्तार त्यसलाई श्वास लिने, नाकबाट मुख बन्द गरेर त्यो श्वास तान्दाखेरि मन अन्त पुगेको हुनु हुँदैन, मन श्वासमा केन्द्रित हुनुपर्छ। यसरी एक एक थोपा लोकल गाईको घिउ, जर्सी गाईको घिउ होइन, भैँसीको घिउ होइन, लोकल गाईको घिउ एक एक थोपा नाकमा राखेर यसरी बिस्तार आँखा बन्द गर्दै सुत्ने। यदि तपाईँको यो घिउ उपलब्ध हुन सक्दैन भनेदेखि अरू घिउ प्रयोग नगर्नुहोस्, नाकमा हुँदैन, त्यसले झन् हानि गर्छ। डेरीको घिउहरू अथवा तपाईँको अरू भैँसीका अरू जनावर घिउहरू त्यो प्रयोग नगर्नुहोस्। यदि यो उपलब्ध छैन भनेदेखि बाँकी मैले भनेका कुराहरू, पाँचवटा कुराहरू, यसलाई नियमित रूपमा प्रयोग गर्नुहोला, ताकि तपाईँको निन्द्रा आजैको दिनदेखि पातलो छ भने गाढा हुन्छ र निन्द्रा पर्छ, तर जति पर्याप्त मात्रामा पर्नुपर्ने त्यो हुँदैन भनेदेखि त्यो पर्याप्त मात्रामा निन्द्रा पर्न थाल्छ। अब तपाईँले यसको साथमा बिहान बिहान कम्तीमा पनि आधी घन्टा व्यायाम, बिहान उठ्ने बित्तिकै 2 ग्लासदेखि 3 ग्लाससम्म पानी पिएर, मनतातो पानी पिएर अनि त्यसको आधी घन्टापछि व्यायाम सुरु अनिवार्य गर्नै पर्छ। त्यसले तपाईँका हरेक कोशिकाहरूलाई यसले पनि मजबुत बनाउँछ र निन्द्रा राति ल्याउन पनि निकै ठुलो मद्दत पुग्छ। यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोस् नि, फेरि यस्ता महत्त्वपूर्ण कुराहरू छुट्ला है, सब्सक्राइब गरिहाल्नुहोला। ओके, र यस्ता महत्त्वपूर्ण कुराहरू म अर्कोपल्ट पनि फेरि लिएर आउने नै छु। बाय, निराजन।